आज राष्ट्रिय स्वतन्त्र पार्टी र विवेकशील साझाबीच एकता हुँदै कुलमानलाई पनि सँगै लैजान चौतर्फी दबाब। रासोपामा समाहित हुन कुलमान घिसिङले मागे वरिष्ठ उपाध्यक्ष पद। रासोपा भन्छ कुलमानले अत्याधिक बार्गेनिङ गरे। आफ्नो जन्मथलो गोर्खाको चुम्नुर्वी पुगेका सुदन गुरुङले एमाले र ओलीलाई चुनौती दिँदै भने, यही हो मेरो जन्मथलो। ओली र महेश बस्नेतलाई सम्बोधन गर्दै सुदनले चिनाए एक एक आफन्त र इष्टमित्र। ओखलढुङ्गामा काङ्ग्रेस नेता रामहरि खतिवडा विरुद्ध चुनावी मैदानमा होमिँदै भर्खर रासोपा प्रवेश गरेका प्रहरी अधिकृत विश्वराज पोखरेल। ओखलढुङ्गेली जनता भन्छन् यसपटक घन्टीमा भोट हालिन्छ। चुनावी माहौल बनाउन ओखलढुङ्गा पुगे दुई दिन अघि रासोपा प्रवेश गरेका प्रहरी अधिकृत विश्वराज पोखरेल। विश्वराज पोखरेल भन्छन्, ओखलढुङ्गेली जनताको हितको लागि दिनरात नभनी काममा लाग्छु। पूर्वबाट जुरुक्कै उठे हर्क साम्पाङ जहाँ पुग्छन् हजारौंको भिडले गर्दैछ स्वागत। काङ्ग्रेसभित्रको विवाद उत्कर्षमा पुग्दा शेरबहादुर देउवाले भने, पुस मसान्तभित्र महाधिवेशन गर, मेरो नाम लिएर स्वार्थको रोटी नसेक। एमालेमा अझै जात प्रथा कायमै, दलितलाई मतदान गर्ने छुट्टै बाक्सा राख्नेदेखि दलितलाई अन्य प्रतिनिधिलाई भोट हाल्न नदिएको भन्दै सर्वत्र आलोचना। बालेन, कुलमान र रविलाई एउटै छातामा ल्याएर ओली, प्रचण्ड, देउवा जस्ता पुराना तीन भाइलाई विस्थापित गर्न सामाजिक सञ्जालबाटै चलाइयो ट्रेन्ड। पार्टी छोड्ने चर्चाबीच तोसीमा कार्कीले भनिन्, दुःख गरेर बनाएको पार्टी हो, कदापि छोड्दिन, रासोपालाई एक नम्बर पार्टी बनाएरै छोड्ने हो। चुनाव नजिकिएसँगै जेलमा रहेका रविलाई भेट्नेहरूको लर्को, पार्टी प्रवेश गर्ने उद्देश्यले रविलाई भेट्दैछन् चर्चित व्यक्तिहरू। ओलीलाई लक्षित गर्दै प्रचण्डले भने, कोही कोही मानिसहरूले दुई तिहाईको फुई लगाउँथे, दुई तिहाई हुनेहरू पनि हेलिकप्टरमा भाग्नु पर्दो रहेछ। दर्शकवृन्द नमस्कार, जिएस अनलाइन टिभीको खबर बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। भिडियोको सुरुवात गरौँ ओखलढुङ्गामा रासोपा र काङ्ग्रेसबीच कडा प्रतिस्पर्धा सम्बन्धी प्रसङ्गबाट। दर्शकवृन्द, यसअघिको प्रतिनिधि सभा बैठकमा पटक पटक रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टी विरुद्ध आवाज उठाएर रातारात चर्चाको शिखरमा आएका नेता हुन् रामहरि खतिवडा। उनै रामहरि खतिवडा विरुद्ध भर्खरै राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गरेका प्रहरी अधिकृत विश्वराज पोखरेल चुनावी मैदानमा होमिँदैछन्। विश्वराज पोखरेल राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट ओखलढुङ्गामा निर्वाचन लड्ने चर्चा चलेसँगै ओखलढुङ्गामा चुनाव आए जस्तै माहौल सिर्जना भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक तथा शुभेच्छुकहरू विश्वराज पोखरेलको चर्चा गर्नमा व्यस्त छन् भने काङ्ग्रेसका समर्थकहरू विश्वराजको कमी कमजोरी खोतल्दैछन्। माहौल यस्तो बनेको छ कि ओखलढुङ्गामा चुनावको रौनकले छपक्कै छोपिसकेको छ। अहिलेसम्म आधिकारिक रूपमा उम्मेद्वारको टुङ्गो लगाइएको छैन, तर पनि चुनाव आएकै झझल्को दिने गरी ओखलढुङ्गेली जनताहरू कसलाई मत दिने नदिने भन्ने विषयमा कित्ताकाट गरिरहेका छन्। त्यस्तै आज राष्ट्रिय स्वतन्त्र पार्टी र विवेकशील साझा पार्टीबीच आधिकारिक रूपमा एकता घोषणा हुँदैछ।
रासोपा र विवेकशीलको यो एकीकरण एकदम सौहार्दपूर्ण तरिकाले भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले यो एकीकरणको एउटा क्रममा अगाडि जाँदाखेरि त मान्छेमा एउटा उत्साह त कहीँ न कहीँ एउटा आशा, झिनो आशा त अझ पलाएको छ नि।
रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी र समीक्षा बास्तोला नेतृत्वको विवेकशील साझा पार्टीबीच एकता गर्न एक साता अगाडि नै निर्णय भएको थियो। सोही निर्णय अनुरूप आज आधिकारिक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी र विवेकशील साझाबीच एकता गर्दै वैकल्पिक शक्तिलाई थप मजबुत बनाउन एउटा इँटा थप्ने काम हुँदैछ। यता जेनजी आन्दोलनपछि एकाएक चर्चामा आएका सुदन गुरुङ आफ्नो जन्मथलो गोर्खा जिल्लाको चुम्नुर्बी गाउँपालिका पुगेका छन्। पटक पटक नेकपा एमालेका नेता, कार्यकर्ता र राजावादीहरूले सुदनलाई भारतीय नागरिक भन्दै गलत प्रचार गरेपछि सुदन गुरुङले आफ्नो जन्मथलो चुम्नुर्बी पुगेर ओली र महेश बस्नेतलाई खुला चुनौती समेत दिएका छन्। साथै सुदन गुरुङले चुम्नुर्बीबाट आफ्ना आफन्त समेत चिनाइरहेका छन्। भिडियोमा ओली र महेश बस्नेतको नाम नै लिएर आफन्त इष्टमित्र चिनाएका सुदनले आफू नेपाली नै रहेको सन्देश दिन खोजेका छन्।
ओके, केपी ओलीज्यू, महेश बस्नेतज्यू र सम्पूर्ण देश विदेशमा रहिराख्नु भएको हामीलाई, मलाई व्यक्तिगत रूपमा भारतीय भन्ने अनि टिबेटन भन्ने, कसले अमेरिकन एजेन्ट भन्ने, यो चाहिँ मेरो गाउँ हो, यो मेरो चुम्नुम्री, यो मेरो परिवार, मेरो गाउँले, यो मेरो ठाउँ।
अबदेखि मेरो नागरिकतामा प्रश्न गर्नुभन्दा अगाडि 10 चोटि सोच्नु होला, किनभने मेरो गाउँ समाज सबले तपाईँहरूलाई गाली गर्छ अब चाहिँ।
साथै थोरै मात्र जनसङ्ख्या रहेको गोर्खाको चुम्नुर्मीमा समेत उत्साहजनक उपस्थिति गराउँदै सुदन गुरुङले चुम्नुर्मीवासीहरू आफ्नो पक्षमा रहेको सन्देश समेत दिएका छन्। त्यस्तै श्रम संस्कृति पार्टी घोषणा गरेर मूलधारको राजनीतिमा होमिएका धरानका मेयर हर्क साम्पाङले पछिल्लो समय पूर्वी नेपालमा पार्टी सङ्गठन विस्तारलाई तीव्रता दिएका छन्। माहौल यस्तो बनेको छ कि हर्क साम्पाङ जहाँ पुग्छन् त्यहाँ हजारौं समर्थकहरूले स्वागत गरिरहेका छन्। जसरी चितवनको विशाल सभालाई सम्बोधन गर्दै रवि लामिछानेले आफ्नो राजनीति यात्रा सुरु गरेका थिए, त्यसकै झल्को दिने गरी हर्क साम्पाङलाई पनि पूर्वी नेपालमा भव्य स्वागत गरिएको छ। त्यस्तै महाधिवेशनको विषयलाई लिएर नेपाली काङ्ग्रेसभित्र चर्किएको आन्तरिक विवाद मिलाउन काङ्ग्रेस सभापति शेरबहादुर देउवा आफै फिल्डमा खटिएका छन्। सभापति शेरबहादुर देउवाले असन्तुष्ट पक्षलाई घरमै बोलाएर सहमतिको खाका समेत तयार गरेका छन्। साथै शेरबहादुर देउवाले उपसभापति तथा कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई महाधिवेशनको कार्यतालिका सार्वजनिक गर्न समेत चेतावनी दिएका छन्। उनले भनेका छन्, अब म राजनीतिमा आउने होइन, मेरो नाम बजाएर आफ्नो स्वार्थको रोटी नसेक्नु, देश र जनताको पक्षमा काम गर्नु, जेनजीको भावना अनुरूप देशलाई अगाडि बढाउनु देउवाले भनेका छन्। विशेष महाधिवेशन गरी पार्टी फुट्न सक्छ र पार्टी फुटेको म हेर्न सक्दिनँ भन्दै शेरबहादुर देउवाले गगन विश्वलाई समेत विश्वासमा लिएर पार्टीलाई एकताबद्ध गर्दै महाधिवेशन गर्न पूर्णबहादुर खड्कालाई सुझाव दिएका छन्। यता नेकपा एमाले विराटनगरमा महाधिवेशन प्रतिनिधि छान्न दलितलाई छुट्टै बाक्सको व्यवस्था गरेको तथा दलितले अन्य प्रतिनिधिलाई भोट हाल्न नपाउनेसम्मको व्यवस्था गरेपछि चर्को आलोचना भएको छ। एमाले भित्रकै दलित पृष्ठभूमिका मानिसहरूले पहिले पानी चल्थेन, अहिले भोट समेत नचल्ने भएको भन्दै पार्टी नेतृत्वको आलोचना गरेका छन्। सबै जाति धर्म समुदायको समान प्रतिनिधित्व हुने गरी प्रतिनिधि छान्नुपर्नेमा एमाले यस अगाडिको महाधिवेशनभन्दा फरक तरिकाले प्रतिनिधि छानेकोमा एमाले भित्रबाटै असन्तुष्टि प्रकट भएको छ। त्यस्तै पार्टी छोड्ने चर्चाबीच राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री तथा गत निर्वाचनमा ललितपुर 3बाट निर्वाचित भएकी तोसीमा कार्कीले खुला रूपमा स्पष्टीकरण दिएकी छन्। तोसीमा कार्कीले भनेकी छन्, आफूले यति दुःख गरेर बनाएको पार्टी हो, छोड्ने कुरा त हुँदै हुँदैन। सकेसम्म पुनर्गठन गरेर पार्टीलाई नयाँ तरिकाले अगाडि बढाउने हो। सकिँदैन भने नयाँ नयाँ मानिसलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध गराएर आगामी निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई सबैभन्दा ठूलो पार्टी बनाउने हो। उनले भ्रामात्मक समाचार छाप्नेहरूलाई चेतावनी दिँदै दुई चार पैसाको लोभ र टिआरपीका लागि कसैको चरित्र हत्या नगर्न समेत चेतावनी दिएकी छन्।
मैले बनाएको पार्टी हो, मलाई माया लाग्छ राष्ट्र स्वतन्त्र पार्टीको। हजुरहरूले सोच्न पनि कसरी सक्नुभयो मैले यो पार्टी छोड्छु भनेर? मैले यो पार्टी छोड्न होइन, यो पार्टीलाई देशको नम्बर 1 पार्टी बनाउनको लागि लागि परेको हो।
यता पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका अध्यक्ष ओलीलाई लक्षित गर्दै कडा टिप्पणी गरेका छन्। संसद विघटन र जेनजी आन्दोलनभन्दा अगाडि पटक पटक ओली नेतृत्वको सरकारले दुई तिहाईको फुइँ लगाएको विषयप्रति इङ्गित गर्दै प्रचण्डले भनेका छन्, दुई तिहाईको सरकार हाँक्नेहरू पनि हेलिकप्टरमा भाग्नुपर्ने रहेछ। यदि देश र जनताको पक्षमा काम गरेको भए यसरी भाग्ने दिन आउँदैनथ्यो। ओलीलाई लक्षित गर्दै प्रचण्डले कडा टिप्पणी गरेका छन्। त्यस्तै पछिल्लो समय सामाजिक सञ्जालमा अर्को एक ट्रेन्ड पनि चलाइएको छ, जसको प्रभाव कति पर्छ त्यो भने चुनावमा देखिनेछ। विशेष गरी गणतन्त्र आएदेखि नै ओली, प्रचण्ड, देउवा अर्थात् तीन भाइको इसारामा देश चलेकाले अझै उनीहरूको इसारामा कति देश चलाउने, अब नयाँ तीन भाइ स्थापित गर्नुपर्छ भन्दै बालेन, कुलमान र रविको तस्बिर सामाजिक सञ्जालमा भाइरल बनाइएको छ। युवा पुस्ताहरूले सामाजिक सञ्जाल मार्फत नै आह्वान गर्दै अब बालेन, रवि र कुलमान जस्ता युवा पुस्ताले देशलाई हाँक्नुपर्ने सन्देश दिन खोजेका छन्। यसप्रति तपाईँको धारणा के छ? कृपया आफ्नो भनाई तल कमेन्ट बक्समा लेखिदिनुहोला। हस् त नमस्कार, धन्यवाद।